दर्शकबिन, यो दुर्गा प्रसाईको यो भिडियो हेरौँ, त्यसपछि थप कुरा गरौँ। दर्शकबिन, पहिला यो भिडियो हेर्नु होला।
आन्दोलनै देखेको रहन्छ कि अबको आन्दोलन त्यस्तो हुन्छ। तयारी पुरा भइसकेको छ। 5 लाख मान्छेले काठमाडौँको 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै हाइवे बन्द हुन्छ। हाइवे सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलनै देखेको रहन्छ कि अबको आन्दोलन त्यस्तो हुन्छ। तयारी।
दर्शकबिन, तपाईँहरूले त यो भिडियो सुनिसक्नु भएको छ। मैले के भन्छु भन्दाखेरि दुर्गा प्रसाईलाई पनि एकचोटि प्रधानमन्त्री बनाइदिउँ। निकै सडकबाट एकदम कराएर है, कराएर जनता जति अझै 5 लाख उतार्छु भन्छन्, जति चाहिँ 5 लाख उतारे पनि मैले भन्छु उहाँको पनि जति सामाजिक सञ्जालमा कराए जस्तो त्यसरी सजिलो चाहिँ छैन है। पहिला पनि तपाईँले देखिसक्नु भएको छ, तिन कुनेमा त्यो आऊ भन्दै एकदम भाइरल बनायो नि भिडियो, आऊ आऊ भन्दै कहाँ आफूले अरूले जनतालाई जति आऊ आऊ भनेछन् उनी जति इन्डिया पुगेछन् लुक्न, हैन। फेरि त्यस्तो नहोस् भनेर चाहिँ मैले के भन्छु भन्दाखेरि दुर्गा प्रसाईलाई तपाईँहरू भनेको नि जनतासँग जति पनि यो राजनीतिक दलहरू छन्, जति जनतासँग डराउने मान्छेहरू, जति गफ दिने मान्छेहरू, तिनीहरूले चाहिँ देश हाँक्न सक्दैनन् भन्ने लाग्छ है। जति पनि दुर्गा प्रसाईले अहिले जति पनि आन्दोलन गर्छु, 5 लाख जनता उतार्छु भनेका छन्, हैन, पब्लिक उतार्छु भनेका छन्, तिनीहरू बिचराहरू आउन मात्रै हो। हेर्नुहोस् है, केही हुन्छ त, हैन? जेनजी आन्दोलनले त्यसरी ज्यानै दिए, हैन, त्यति धेरैजनाले ज्यानै दिए, 75-76 जनाले ज्यान दिए, एउटा देश परिवर्तन हुन्छ कि भनेर। र अहिले फेरि पनि यो लगत्तै यो सेलाउन नपाउँदै दुर्गा प्रसाईले 5 लाख मान्छे उतार्छु भनेर गर्न खोजेको के हो? यिनीहरू त चाहिँ भाग्छन्। हेर्नुहोस्, जसरी पनि मर्ने भनेको त गरिब दुखी जनता नै हो। तपाईँहरूले लेखेर राख्दा हुन्छ। दुर्गा प्रसाईले माओवादीको कालबाट, एमालेको कालबाट नारा लगाउँदै उनीहरूसँग हतियार चलाउँदै आएको मान्छे हुन्। हेर्नुहोस् है। सो त्यही भएर उनको पनि भरोसा छैन, लिडर गर्नलाई उनको भरोसा छैन, ऊ योग्य छैनन्, सिधा कुरा हो। त्यसै मिडियामा फतफताए जस्तो सजिलो चाहिँ हुँदैन दर्शक पनि, यो 100% हो, लेखेर राख्नु होला। हेर्नुहोस् है, मैले भन्दैछु बारम्बार। तर मलाई अहिले आएर चाहिँ के लाग्छ भने एउटा जनतासँग नभाग्ने, जसरी मिडियाको फेस गरेर उसले जब उत्तर दिन्थे रवि लामिछानेले, होइन, जनतासँग नभगाउने, कुनै नेतासँग कुनै पार्टीसँग नडराउने एउटा लिडर भनेको, दह्रो मुटु भनेको रवि लामिछानेसँग मात्रै रहेछ भन्ने बुझियो। अहिले जताततै हेर्नुहोस् त, कसैलाई एउटा मिडियाले कुनै मन्त्रीले एउटाले इन्टरभ्यू लिन खोज्यो भने, सोधपुछको लागि गयो भने गाडीभित्र ख्वास्स छिरिहाल्छन्, बसिदिन्छन्, होइन, त्यो हुँदैन। तर रवि लामिछानेले भएको के रहेछ भन्ने कुराहरूको जानकारी दिन्छन् र कसैसँग नडराएर। हेर्नुहोस् त, पुलिसले पक्रिन जाँदा ऊ घरमै थिए, मजाले घरमा बसिरहेको थिए, होइन, मजाले घरबाट मलाई आऊ, मलाई पक्र, मलाई हतकडी लगाऊ भनेर घरमैबाट भनेको थिए। अरू जस्तो कोही इन्डिया भाग्ने, कोही लुकेर भाग्ने, कोही हेलिकप्टरमा भाग्ने, केपी ओली जस्तो हेलिकप्टरमा भाग्ने, त्यस्तो गरे। तर जेलबाट त्यसरी अस्ति जेनजी आन्दोलनमा जेलबाट त्यसरी निक्लिँदा सुद्धा पनि यो सरकारी संरचना यो हाम्रो हो, यसलाई तोडफोड गर्नु हुँदैन भनेर माइकिङ गरेको रवि लामिछानेले सुन्नु भएको थियो होला, नसुनेको भए त्यो भिडियो दोहोऱ्याएर हेर्नु होला। सो मैले के भन्छु भन्दाखेरि जति बालेन होस्, हर्क होस्, दुर्गा प्रसाई होस्, यिनीहरूसँग दह्रो मुटु चाहिँ छैन है, गफै मात्रै हो। यो भनिदिएको लेखेर राख्दा हुन्छ, यो गफै मात्रै हो, यिनीहरूले केही गर्न सक्दैनन्। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, अहिलेको समयमा रवि लामिछाने जतिको लिडर, जनताको नेता चाहिँ म जन्मेबाट अहिलेसम्म देखेन है, अहिलेसम्म देखेन। तपाईँले देख्नु भएको छ भने कमेन्ट गर्नु होला प्लिज, भिडियो अन्तिमसम्म हेरेर सबैले सेयर गर्नु होला। तपाईँले देख्नु भएको छ भने कमेन्ट गर्नु होला, होइन। सो मैले देख्दै आएको, मैले बुझ्दै आएको भन्दाखेरि मैले बुझ्दै आउँदा र जनताको त्यो बाहिरको सामाजिक सञ्जालको त्यो दृश्यहरू हेर्दाखेरि, त्यो सञ्जाल हेर्दाखेरि अहिलेको समयमा भनेको को चाहियो त? रवि लामिछाने। अहिलेको जनताले के माग्दैछ? रवि लामिछाने। चलो ठिक छ, चुनाव गराऊ। रवि लामिछानेलाई मेरो चुनौती छ, रवि लामिछानेसँग तपाईँहरू यो फागुनमा चुनाव हुँदैछ र मैले भन्छु रवि लामिछानेलाई छिटोभन्दा छिटो रवि लामिछानेको यो केस छिटोभन्दा छिटो यो अन्तरिम सरकारले अलिकति हेल्प गरेर भए पनि एक साल भइसकेको छ, यसलाई किन चुप लगाएर राखिया छ? यो अन्तरिम सरकारले पनि प्रतिशोध साधेको हो भने यो चुनावमा बालेन, सुशीला कार्की, सुदन गुरुङ जोसुकै होस्, हेर्नुहोस् है, अहिलेको जेनजीको जुनसुकै पुस्ताहरू होस्, चुनाव अगर लड्न आयो भने रवि लामिछानेसँग एकलौटी सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। यो भागै कुरो हो। हामी त दुनियाँ हेऱ्यौँ, 35 वर्षबाट हेऱ्यौँ पुरानो दलहरूलाई, अब हेर्ने कसलाई त यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, किनभने अनुभव बटुलिएको सकेको छ, जनताले उहाँहरूलाई होइन, जनताले उहाँहरूलाई साथ दिइसकेका छन्। भनेपछि अब कुन पार्टीलाई भोट हाल्ने भन्ने कुरा जनता सचेत भइसकेका छन्। मैले भन्छु गाउँ गाउँमा जिते हो एमाले, काङ्ग्रेस, माओवादीले गाउँ गाउँबाट अलिकति दुई चार बोतल रक्सी पिलाएर भए पनि, अलिकति ठुला बडाहरूलाई अगाडि सारेर भए पनि, भोट माग्न पठाएर भए पनि, सिकाएर भए पनि त्यो हाल्लान्, त्यो जित्लान्। तर हेर्नुहोस् है, तर जति पनि चितवन जस्तो एउटा सचेत नागरिकहरू भइसक्यो भने अहिले बुटोलदेखि लिएर हर ठुल्ठुला सहरहरूमा होइन त्यसरी आयो भने बस अरू दलको नसोच्दा पनि हुन्छ। हेर्नुहोस् है, सिधा भन्दैछु, मैले भनिरहेको छु, हेर्नुहोस्। तर तपाईँहरूले अहिले अब कसलाई साथ दिनु पर्यो त? राष्ट्रिय स्वतन्त्र पार्टीलाई। देशको विकास देख्न चाहनुहुन्छ भने है, युवाहरूको भविष्य जो देख्नु भएको छ भने हाम्रा आमा बाबा दाजुभाइ दिदी बहिनीहरूले के गर्नु पर्यो भन्दाखेरि अब आउने चुनावमा तपाईँहरूलाई थाहा छ, घन्टी चुनाव चिन्हहरू त तपाईँलाई थाहै छ, घन्टी बजेको बजै छ। तर हामीले फेरि पनि यहाँ तर किन ल्यायौँ भन्दाखेरि अब भनेको रवि लामिछानेलाई अगाडि ल्याउनलाई हामी एउटा शान्तिपूर्ण आन्दोलन चाहिँ गर्न जरुरी छ। किन अहिले गर्दैछन्, किन राजसभा पनि किन सेलाउँदैछन्, रवि लामिछानेको प्रति किन सेलाउँदैछन्? अहिले मैले त्यति तातेको देख्दैन, या चुनावको माहौलले गर्दाखेरि अलिकता उता व्यस्त भएर हो कि भन्ने पनि लाग्छ। तर त्यो हुँदैन। जसरी पनि तपाईँहरू एकचोटि रवि लामिछानेको बारेमा, रवि लामिछानेको के कस्तो भइरहेछ भनेर एकचोटि सडकमा आउन चाहिँ जरुरी छ। मैले भन्दैछु है, दुर्गा प्रसाईले जसो त्यसरी 5 लाख 10 लाख आएर हुँदैन भनेर त्यसरी गफ दिनु पनि भएन। तर जति सक्छौ त्यति चाहिँ उत्रेर रवि लामिछानेको बारेमा अलिकति साथ दिन चाहिँ जरुरी छ। साथ तपाईँहरू हामीले दिएकै हो, सामाजिक सञ्जालबाट होस् कि होइन आफ्नो घर घरमा होस् कि, रवि लामिछाने भनेको नचिन्ने मान्छे कोही छैनन्। तर उहाँहरूलाई चाहिँ जसरी पनि रवि लामिछानेको अहिलेको मुद्दा चाहिँ जसरी पनि अगाडि बढ्न जरुरी छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। तर यो दुर्गा प्रसाई, हर्क बालेनहरू रवि लामिछानेको अझै पनि खेतो खन्यो भने चुनावमा जति माटोकै चुनाव चिन्ह ल्याएर गयो भने पनि हर्क साम्पाङ पनि त्यही धरानबाट मात्रै जित्छन्, अरू ठाउँबाट चाहिँ एक दुई ठाउँबाट ठ्यासै जित्यो भने जिते, नभने जित्दैन, लेखेर राख्दा हुन्छ है। उनको अभिव्यक्ति, उनको जनतासँग अलिकति त्यही ठाउँको जनतासँग पनि पार्टी अलग छ भनेर आक्रोश हेर्दाखेरि उसले पनि केही आउपो लाग्न सक्दैन। सो त्यही भएर देशलाई चाहिएको भनेको रवि लामिछाने र उहाँले चाहिँ देश हाँक्न सक्ने र एउटा लिडर कसैसँग नडराउने। तपाईँहरूले सांसद भवनमा त देखेकै हो उनको भनाइ, उनले भ्रष्टाचारको बारेमा उठाएको मुद्दा, उनले मन्त्री गृहमन्त्री हुँदा खोलेका फाइलहरू तपाईँको त अहिले आलै छ। उसले फाइल खोल्यो भनेर रातारात सरकार ढालेको तपाईँलाई थाहै छ। त्यसको बदला चाहिँ हामी चुनावमा लिनै पर्छ दर्शकबिन।